अरू बेला ख्याल गर्थेँ क्या, आज खै के भएछ दिमागमा सर पुरै सिलेक्ट गर्थेँ, पुरै सिलेक्ट गरिदिएको त पुरै ब्लग पनि डिलिट भयो क्या। Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु गाइज। अनि आज चाहिँ मैले भ्लग दुईचोटि स्टार्ट गरेँ क्या, किन कसरी भन्नुभयो होला होइन। बिहान पानी परेको थियो क्या, पानी परेको बेला बिहान म मास्तिर आएर भ्लग स्टार्ट गर्छु भने भ्लग पनि स्टार्ट गरेँ, तर दिउँसो के जोस चढेछ र होइन, अब के भन्छ अरे पहिले भ्लग गराएको त डिलिट गर्नु पऱ्यो, स्टोरेज फुल हुन्छ न। तर भने अरू बेला ख्याल गर्थेँ क्या, आज खै के भएछ दिमागमा सर पुरै सिलेक्ट गर्थेँ, पुरै सिलेक्ट गरिदिएको त पुरै भ्लग पनि डिलिट भयो क्या। यस्तो रिग्रेट थाहा छ, यस्तो त अहिले भर्खर थाहा भयो। अनि त्यही भएर फेरि भ्लग स्टार्ट हान्न आएको कि म मासतिर। अरे राम्रो भ्यू देखेको थियो बिहान होइन, यस्तो मिठो मौसमको थियो, सब पानीमा गयो क्या। के गर्ने यार, आफ्नै गल्तीले आफै आफ्नै उस बिगारेको छु यार। यस्तो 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 लाग्छ नि, यस्तो मिठो मिठो सर्ट आएको थियो, गयो पुरै। गुगलमा ब्याकअप गर्छु भन्दा नि अब सबै दुईवटा आइडी, दुई तिनवटा आइडी छन् गुगल आइडी होइन, यस्तै ब्याकअप राख्नको लागि। फेरि गर्दा सबै ब्याकअप भइदिन्छ क्या, पुरै मोबाइलमा जति छ सब ब्याकअप भइदिन्छ, त्यही भएर गरेको पनि छैन। केही भने यस्तो चाहिँ मलाई लगभग भइरहेको छ होइन, चित्त बुझाउने हो, त्यही भएर फेरि यहाँ भ्लग स्टार्ट गर्न आएको छु कि गाइस यार। अहिले फेरि एकदम मजा आएको घाम लाग्छ, औडा भयो यार। छ्या। गाइस के भन्छ अरे, मैले हिजो त यो कपडाहरू चाहिँ के भन्छ अरे साँझ बत्ती बाल्न आउने बेला सुकाएको थिएन। हिजोको भ्लग जो जसले हेर्नुभयो त उहाँहरूलाई थाहा छ है। अनि मैले यसमा झुलमा चाहिँ मैले क्लिप च्याप्दै थिएन क्या, अनि चाहिँ बिहान भ्लग गराउन आउँछु भन्थेँ क्या, आएर चाहिँ मम्मीले कपडा धुँदै दिनु रहेछ, के धुनुभयो भनेको जाली रहेछ क्या झुल, सबै चिसै पानी पऱ्यो। अनि यो पुरै चप्किन्छ नि त, यहाँको धुलो त निस्किन्छ कि हेर्नु है, यहाँ त आउँदैन हातमा, यहाँको पुरै धुलो चाहिँ यहाँ चप्कियो क्या, कालै कालो चप्केको थियो। अनि मम्मीले धुनुभयो, नधुनु सुकेपछि आफै खस्छ भनेको, अनि अहिले चाहिँ मजाले खसिरहेको छ क्या। अब टकटकाउनु पर्छ, पुरै सखाप हुन्छ। अनि यहाँ कालो कालो हल्का हल्का देख्न सक्नुहुन्छ नि हजुरहरूले, look at this black black spots हो यहीँ क्या। अहिले पनि राम्रै देखियो भ्युज यार, भ्युज त आएन, भ्यू चाहिँ राम्रो देखियो, क्लियर देखियो। बिहान यस्तो मिठो देखेको थियो नि यार, अहिले प्याक लाग्छ कि मलाई यार, किन जान्ने भएर किन चाँडो ब्लग डिलिट गरेँ भन्ने। ल है त गाइस, अब कपडा उठाऊँ, टाइम ल्याप्स गरौँ है त। No what you are thinking, किनकि मैले किन झुल उठाएँ, किनभने चाहिँ यहाँ कालो कालो छ नि त, त्यही भएर है त। अब उठाऊँ भने यसलाई चाहिँ छुट्टै राखिदिउँ है त। पुरै ए छतको फोहोर यसलाई टकटकाम, त्यसपछि झर्छ, नत्र नि झुल टाङ्ने बेला पुरै बिस्तारै जान्छ कि गाई त्यहाँ सुत्ने म हो, अनि फेरि शरीरैभरि चप्केर ल्याङ हुन्छ। टकटक आउनु बेला पनि पुरै मुहाभरि आएको छ यार कालो कालो। जे होस् कम भयो है गाई अघि नै भन्दा, बिहानभन्दा त 95% कम भयो। बिहानको त भ्लग डिलिट भयो क्या, नत्र भने अरिब धेरै थियो क्या, पुरै कालै थियो कि, सेतो अनि चाहिँ हल्का हल्का देख्थ्यो, नत्र भने पुरै कालो स्पट्स देखेको थियो कि स्पट। गाइज हामीले चाहिँ हनुमान जयन्तीको बेला हनुमान झन्डा चाहिँ राख्यौँ नयाँ है त गाइज। अब झन् यो बर्खाको बेला छ, घाम पानीले गर्दा पुरै जान्छ। अहिले त यस्तो छ यहाँ होइन, राखियो राख्नलाई त हजुरहरूले राख्नुभयो किन कमेन्ट डाउन गरिदिनु गाइज। अहिले चाहिँ एकदम मजाको घाम लाग्छ, अनि त्यहाँ बाटो सरसफाइ गरेर बैठक बस्नु त बैठक पनि भ्याइसक्नु भएछ गाइज अहिले। अनि खाइयो अब एनो आरामसे बस्ने। अनि टाइम चाहिँ 10 बजिसकेको छ। ह्याप्पी हनुमान जयन्ती गाइज, टिका पनि भएको छु। ल गाइज सुतेर उठ्यो, अब चाहिँ नास्ता के खाने के खाने भनिरहेको छु, केही पनि छैन क्या खानालाई। चिया पनि कति खाने यार, झिझो लागिसक्यो यार। यो बाल कहिले काटौँ भएछ क्या, अझै अर्को साल आएन, अर्को साल आयो त हुन्थ्यो नि चाँडो। 2 दिन बाँकी छ क्या कपाल काट्नलाई गाइज, दिनपछि बाल काट्ने त गाइज, 2 दिनपछि, 2 दिनपछि। आज बल्ल मेरो बाल होइन के भन्छ र अलि राम्रो स्थितिमा आयो क्या, नत्र नि अरू बेला ए जिङरिङ्ग हुन्थ्यो। आज नुहाउने बित्तिकै मैले मिलाएर राखेको थिएँ, अनि चलाएको थिएन, अनि यताको पनि यस्तो उठाइरहेको छु, त्यही भएर अलि राम्रो देखिरहेको यार गाइज। यो ब्रेड बरेट बरेट बरेट। के हो तिम्रो नाम सानो परिचय पाम। लगायत अब चाहिँ बत्ती बाल्न आइयो। अब आजको ब्लग चाहिँ एकदम घटिया ब्लग भयो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनभने जुन राम्रो राम्रो पाटो बिहान सुट गरेको त्यो चाहिँ पुरै डिलिट भयो। अब त्यो कुरालाई भुलिदिउँ, बत्ती बाल्न आइयो नि त, त्यस्ता त्यस्तै कुरा भुल्नुपर्छ क्या गाइज है। आज फेरि रेडी गराइदिनु पर्छ कि बाबाले। अब यहाँ बत्ती राखौँ, तेल राखौँ, अनि त्यसपछि बत्ती बालौँ। अनि भिष्टे दोस्तले चाहिँ आज कहाँबाट फोन गर्नुभएछ कि फेरि डुल्न जाऊँ भनेर। हिजो अस्ति हामी घर डुल्न गएको बेला आउनुहुन्थेन, आज आफै फोन गर्नुभएको छ भनेपछि डुल्न जानु पऱ्यो होइन। ल गाइज बत्ती बालियो होइन। भोलि चाहिँ पानी नपर्दै हुन्थ्यो यार बिहानमा। भगवान् प्लिज पानी नपारिदिनु है भोलि प्लिज। भोलि ब्याडमिन्टन खेल्ने हो कि। अब बत्ती निभाऊँ, let's go. सलाई यहाँ राखौँ, भोलि बिहान खेल्ने चाहिँ भएको के कसो गाइज। ल let's go. ल यता गाइज अब चाहिँ let's it the भात है त। अब के छ आज तरकारी, this is बन्दाकोपी गाइज होइन। आज चाहिँ बिहान करेलाको तरकारी थियो, त्यो पनि अब डिलिट भयो। अनि यता चाहिँ भात छ, अब भात खाइदिनु, दुध पनि रहेछ। अनि आज व्रतबन्धको प्रसाद के गाइज गएन कि मजा उलाएर, नत्र अनि बुदिया खान पाउँथेँ, थाहा भएको भए म जान्थेँ नि यार। अब भात पस्क्यौँ, भात खाऊँ है त गाइज। भोक जस्तो अब चाहिँ भात खाइदिउँ, दुध हालेको छु अनि भन्दासँग भात खाऊँ होइन। अनि गेम हेर्दै खानु पऱ्यो नि, आज एसआरएचको छ, गेम हेर्नु पऱ्यो। सिएसकेको कुरै छोडिदिउँ, धेरै आइपिएलको कुरा नगरौँ। भोलि बिहान पानी नपर्दै हुन्थ्यो भनेको हिजो पनि आज पानी परिदियो। अब आज हुने चाहिँ भोलि पनि परिदिन्छ कि यार, मेरो जस्ट अपोजिट हुन्छ कि पानी पर्दैछ होइन नभए केही नै बोल्ने होइन। कहिलेकाहीँ सुल्टो बोल्दा नि मलाई केही सुल्टै लाग्छ, कहिलेकाहीँ फेरि उल्टो लाग्छ, त्यही भएर केही बोल्दिनँ कि म। अब भात खाऊँ है त गाइज। ल ल गाइज खाना खाएर भइयो, अब चाहिँ यता राखिदिउँ। आज चाहिँ जस्ट अपोजिट भएछ कि गाइज गेममा। यहाँ हैदराबादले हाल्ला भनेको पन्जाबले 3 ओभरमा के भन्छ 50 रन पठायो बे, 16को रन रेट छ बे। अनि भाँडा चाहिँ अहिले मुल्ने होइन, बाबाले खानुहुन्छ, मम्मीले खानुहुन्छ। त्यसपछि मलाई भोक लाग्थ्यो त्यही भएर खाएँ, हुन त ब्रेड खाएको, भात खाएर चाँडो उम्केसी गेम पनि हेर्न पाइयो नि त होइन गाइज। त्यही भएर अब हात धुने, बाबाहरूले खानुहुन्छ, त्यसपछि भाँडो पनि माझौँला। अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। Bye tata, see you next.